यो हाम्रो सपनाको गाउँ बनाउँदै गरेको बिहाइन्ड the scene भनौँ अथवा भ्लग भनौँ, केही क्लिप्सहरू मसँग थियो अनि त्यो क्लिप्सहरूलाई मैले यसरी हेर्दै थिएँ। अनि सपनाको गाउँ बनाउँदै गर्दाको केही मेमोरिजहरू मेरो माइन्डमा क्याप्चर भइराखेको थियो अनि याद आइराखेको थियो। साँच्चै नै यो फिल्म बनाउँदै गर्दाखेरि हामीले थुप्रै कुराहरूमा सङ्घर्ष गऱ्यौँ अनि थुप्रै कुराहरू सिक्ने अवसर पनि पायौँ, किनभने यो फिल्म हामीले गर्दै गर्दाखेरि हामी प्रायः जस्तो नयाँ नै थियौँ अनि नयाँ भएको कारणले गर्दाखेरि यो फिल्मबारे त्यति साह्रो अनुभव पनि थिएन। हामीले प्रयास गऱ्यौँ र यो फिल्म बनाउँदै गर्दाखेरि हामीले थुप्रै नयाँ कुराहरू सिक्ने हामीले मौका पायौँ। अनि कामले नै मान्छेहरूलाई सिकाउँदो रहेछ अनि कामले काम सिकाउँदो रहेछ अनि हामीले थुप्रै कुराहरू सिक्यौँ। अनि यो फिल्म हामीले दर्शकमाझ लाँदै गर्दाखेरि हामी सबैलाई एउटा प्रश्न थियो अनि यो हाम्रो पहिलो प्रयास भएको कारणले गर्दा हाम्रो दर्शकहरूले मन पराउँछ कि मन पराउनुहुन्न, के भन्छ कसो भन्छ, हामीले मानिसहरूबाट कस्तो प्रतिक्रिया पाउने हो हामीलाई प्रश्न थियो। तर जब पनि हामीले तपाईँहरू समक्ष यो फिल्मलाई जब लिएर आयौँ अनि तपाईँहरू सबैजनाले मन पराइदिनु भयो अनि हामीले सोचेको भन्दा पनि कैयौँ गुणा माथि यो फिल्म राम्रो हुन पुग्यो। अनि तपाईँहरू सबैबाट हामीले साँच्चै सपोर्ट अनि माया पायौँ अनि त्यसको लागि हामी तपाईँहरूप्रति हामी अति नै आभारी छौँ। अनि साँच्चै यो फिल्म बनाउँदै गर्दाखेरि थुप्रै कुराहरू हामीले सिक्यौँ अनि धेरैबाट हामीले राम्रो राम्रो सजेसन्सहरू पनि हामीले पायौँ अनि कतिपय कुराहरू हामीले कसरी गर्दा चाहिँ अझै दामी हुन्थ्यो भन्ने कुराहरू माथि हामीले थुप्रै एकदमै अनुभवीहरूबाट हामीले सजेसन्सहरू पायौँ अनि हामीले थुप्रै कुराहरू सिक्यौँ अनि हामीले प्रार्थना गरिराखेका थियौँ अनि हामीले प्रार्थना गरेको अनुसार हामीले अर्को यसको पार्ट पनि बनाउने हामीले कोसिस अथवा प्रयास गरिराखेका थियौँ। अनि त्यो प्रयास अनुसार हामीले फेरि पनि सपनाको गाउँको यो पार्ट 2 हामीले बनाइराखेका छौँ अनि यो फिल्म एकदमै राम्रो हुनेछ। अनि यो पार्ट 2मा हामीले थुप्रै हामीले सिकेको नयाँ कुराहरू हामीले यो फिल्ममा गर्ने हामीले प्रयास गरेका छौँ। र यो दोस्रो फिल्म सपनाको गाउँको पार्ट 2 तपाईँहरू समक्ष चाँडै नै आइराखेको छ र यो फिल्ममा हामीले विशेष गरी योपालि भने चाहिँ हामीले हाम्रो सुमन को उसको व्यक्तिगत कुराहरू र उसको परिवारलाई हामीले ज्यादा फोकस गरेर यो फिल्मको स्टोरीलाई हामीले सृजना गरेका छौँ अथवा बनाएका छौँ। अनि आशा गर्छौँ तपाईँले अवश्य पनि मन पराउनुहुन्छ। र यो फिल्म यो जुन दोस्रो सपनाको गाउँको पार्ट 2 छ, यसलाई बनाउँदै गर्दाखेरि हामीले बाइबलबाट नै हामीले यो कथालाई हामीले कोरेका छौँ। अनि यूहन्ना 3:16बाट बेस्ड भएको यो हाम्रो दोस्रो फिल्म हुनेछ। अनि अवश्य पनि तपाईँहरूले मन पराउनुहुन्छ भन्ने ठुलो आशा गरेका छौँ। र धेरैजनाले सोधिराख्नु भएको थियो कहिले चाहिँ फेरि पनि हाम्रो यो सेकेन्ड पार्ट आउँछ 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 भनिकन धेरैजनाले सोधिराख्नु भएको थियो। अनि तपाईँहरूको प्रतीक्षा साथै तपाईँहरूको प्रार्थना अझै पनि जारी राख्नुहोस् होला। हामी चाँडै नै सपनाको गाउँको पार्ट 2 पनि लिएर तपाईँहरू समक्ष आइराखेका छौँ। र योपालि भने तपाईँले स्क्रिनमा धेरै नयाँ आर्टिस्टहरूलाई देख्न पाउनुहुनेछ, किनभने हाम्रो क्रिस्चियन हाम्रो फिल्ममा पनि धेरै क्रिस्चियन आर्टिस्टहरू छ जो एकदमै राम्रो कलाकार हो, तर धेरैले प्लेटफर्महरू पाएको छैन। अनि यो पार्ट टूमा तपाईँहरूले अवश्य पनि हाम्रो नयाँ इमर्जिङ आर्टिस्टहरू, कलाकारहरूलाई तपाईँले देख्न पाउनुहुनेछ। अनि यो फिल्म एकदमै राम्रो ढङ्गमा अझै हामी बनाउनेछौँ। अनि फर्स्ट फिल्म बनाउँदै गर्दाखेरि धेरै कुराहरूमा अभाव थियो, थुप्रै कुराहरूमा कमी कमजोरीहरू थियो। अनि त्यो कमी कमजोरीहरूलाई पनि योपालि चाहिँ हामीले ध्यान राखेर यो फिल्मलाई जति सक्दो असल बनाऊँ, जति सक्दो राम्रो बनाऊँ भन्ने हाम्रो प्रयास छ। अनि यो फिल्म एकदमै हामीले प्रार्थनासहित हामीले बनाइराखेका छौँ। र हाम्रो समाजमा हेर्छौँ भने अहिले थुप्रै प्रकारको नकारात्मक कुराहरू एकदमै बेसी बढेर गइराखेको छ र ती कुराहरूले गर्दा अहिलेको जेनेरेसन, अहिलेको यो पिँढीहरू, यो पुस्तालाई पनि यसले थुप्रै नकारात्मक प्रभाव पारिराखेको छ। र ती कुराहरूलाई पनि मध्यनजर राख्दै हामीले यो फिल्ममा यो कुराहरू देखाउने हामीले प्रयास गरिराखेका छौँ। र यो दोस्रो फिल्म हामीले सक्दो यो वर्ष नै हामी कम्प्लिट गरेर तपाईँहरू समक्ष ल्याउने हाम्रो प्रयास छ अनि हाम्रो प्रार्थना पनि छ। अनि चाहन्छौँ तपाईँहरूले पनि प्रार्थनासहित प्रतीक्षा सास्नुहोला। अनि पहिलो हाम्रो सपनाको गाउँ पार्ट वानलाई तपाईँहरूले जसरी मन पराइदिनु भयो, अनि सपनाको गाउँ पार्ट टूलाई पनि तपाईँहरूले त्यत्तिकै बढी मात्रामा मन पराइदिनुहुन्छ भन्ने आशा छ। अनि योपालि हामीले थुप्रै नयाँ व्यक्तिहरूसँग काम गर्ने हामीले जमर्को कसेका छौँ। अनि योपालि तपाईँहरूले नयाँ व्यक्तिहरू तपाईँले देख्न पाउनुहुनेछ। अनि हामीले कोसिस गरिराखेका छौँ कि कसरी हुन्छ योपालिको फिल्मलाई पहिलेको भन्दा अझ राम्रो, अझ असल बनाऊ भन्ने, अझ रोचक बनाऊ भन्ने हामीले प्रयास गरिराखेका छौँ। र सपनाको गाउँ तपाईँहरू जतिजनाले हेर्नुभएको छैन, तपाईँले स्याम्स मिनिस्ट्री हाम्रो युट्युबको च्यानलमा हेर्न सक्नुहुन्छ हाम्रो पार्ट वान। अनि जसले चाहिँ पार्ट वान हेरेको छ र बुझेको छ, त्यसले पार्ट टू सपनाको गाउँलाई हेर्दै गर्दाखेरि छर्लङ्गैसँग त्यसको स्टोरी के हो बुझ्न सक्नुहुनेछ। र पार्ट टूलाई तपाईँले कतिपय ठाउँहरूमा बुझ्न एकदमै अप्ठ्यारो पर्ला, किनभने यो पार्ट वानसँग कनेक्टेड छ। सो तपाईँले पार्ट वान हाम्रो सपनाको गाउँलाई हेर्नु नभुल्नुहोला। अनि यो पार्ट टू सपनाको गाउँ चाँडै नै तपाईँहरू समक्ष आइराखेको छ। अनि तपाईँले प्रतीक्षासहित प्रार्थना पनि गरिदिनु होला। हामी चाँडो तपाईँहरू समक्ष हाम्रो यो सपनाको गाउँ पार्ट टूलाई लिएर आइराखेका छौँ। अनि हामीलाई तपाईँको सपोर्ट, तपाईँको मायाको एकदमै जरुरत छ। अनि यो एउटा सुसमाचार बोकेको एउटा फिल्म हो। अनि हाम्रो एउटै उद्देश्य छ, हामी जहाँ पनि जान्छौँ, हामी जे पनि गर्छौँ, हामी प्रभुको महिमाको लागि गरौँ अनि ख्रिस्टलाई प्रचार गरौँ भन्ने हाम्रो यो उद्देश्य हो।
रोलिङ।
आशा छ यो फिल्म पनि तपाईँहरूले अवश्य पनि मन पराउनुहुनेछ।
एक्सन।
हाम्रो लागि तपाईँले प्रार्थनामा याद गरिदिनुहोस्। हामी चाँडै नै सपनाको गाउँ टूलाई लिएर तपाईँहरू समक्ष आइराखेका छौँ। हवस् त सबैजनालाई जय मसीह। र तपाईँहरूले यो बिहाइन्ड the स्टोरीलाई हेर्दै गर्दाखेरि तपाईँले Like, comment अनि सेयर गर्नु नभुल्नुहोला।
Cut, cut. Rolling. Expression मजाले दिनुहोस् है। एन्ड एक्सन।
सबैजनालाई प्रभुले धेरै आशिष दिउन्। जय मसीह।
छोरी बितेको पनि टर्को एक महिना भएछ आज।
बाबा, आज त छोरीको जन्मदिन पनि हो।
मलाई आज छोरीको पुरा याद लागिरहेको छ।
कट।